लुगा धुने यसरी। बिना दाइ कहाँ जानुभयो? यहाँ। अब मलाई पनि यस्तै चाहिन्छ एउटा जोडी, एकजनाले पानी हालिदिने, म चाहिँ धुने है। नमस्ते सेवा सेवाहरू सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र धेरै पछि चाहिँ म आज नयाँ भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यहाँ गाउँ आइसकेको छु हैन। अहिले चाहिँ म उठिसकेको टाइम हेर्नु पर्यो। ए अहिले चाहिँ बिहानको 3 मात्रै बज्दैछ। अलिक छिटो उठेपछि चाहिँ आँखा पनि सुन्निने रहेछ। अब चाहिँ म यसो मुखसुख धुनुपर्ने हुन्छ, मुख धोएको पनि हेर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ आज, किनभने भिडियो अलिक लामो बनाउनु पर्ने हुन्छ। मैले चाहिँ आँखै सुन्नेछ, आँखा सुन्नेको लाजीमा मेरो के हेरेको,
हेरेको।
कति राम्रो भिडियो बनाएर छ, तर आउँदैन, काम गर्नुपर्ने हुन्छ होइन। घाँस जानु जाने म चाहिँ अब कति काम गर्छु भनेर थाहै होला। 3 बजे, अब 4 बज्नु आँटे, भर्खर 4 बज्दैछ। आँखै सुन्नेछ हौ छिटो उठेको।
को अघि आयो?
छिटो उठेर 1 बजे, बिहानको 1 बजे उठेर जहिले पढ्छ, त्यही भएर अहिले बिरामी भइरहेछ। औषधि खाइस्? कतिखेर खान्छ? बिहान एउटा खानुपर्ने, 3टा दिनमा।
मम्मीलाई हिजो दुईटै खुवाइदिनु।
अब चाहिँ अलिकति, अब चाहिँ नि लाजीमा 1 बजे सदा उठ्थ्यो, अब 5 बजे मात्रै उठ, 5 बजे उठेर पढ, 1 बजे उठेर पढिस् भने बिरामी हुन्छ। यो बाख्राले चाहिँ यहाँ फुल लडाएर सबै खाएछ पाठाले त, यसरी सब फुल खाइदिएर चाहिँ आज यसको म अब बाँध्नुपर्ने हुन्छ आज यसलाई।
ठिकै रहेछ।
अब चाहिँ हामी घाँस काट्नु जाँदैछौँ। आइज लाजु, थोरै बाख्रालाई धेरै पर्दैन, त्यस्तै दुईवटा रुखको चाहिँ झार्नुपर्ने हुन्छ, त्यतिले पुगिहाल्छ चारवटा बाख्रालाई।
के भन्नु? एकछिन म यहाँ धर्केर छु ल।
हिँड हिँड, म एक्लै अल्छी लाग्दैन, कुरा गर्नुपर्छ। उहाँ हौ, उहाँ त्यो फोन छोड, हेरेको फोन कम चलाएर पनि बिरामी भएको नि, अलिक फोन हेर्नु,
फोन हेरेको स्कुल जाँदाखेरि पनि
फोन अलिक तैँले फोन अलिक कम हेरिस् क्या, त्यही भएर बिरामी भएको, धेरै पढ्छस् नि।
त्यहाँ स्कुल अस्तिदेखि त स्कुलमा पनि धुँदा गर अनि त्यतिखेर पनि गरेको।
अब यो खुकुरी भेटेर म चाहिँ दुश्मनलाई भन्नु आइज, यस्तो त्यस्तो नै रहन्छु म। यो चोया चाहिँ सुकिरहेछ होइन। लु सुत सुत त्यसो भए। लाजीमा चाहिँ अलिकति बिरामी छ, चिसो, केटाकेटीलाई यसो चिसो सिसो लाग्छ होइन। अनि हिजो चाहिँ हस्पिटलबाट औषधि दिएको रहेछ, अब त्यसले ठिक हुन्छ होला। म चाहिँ अब घाँस झार्नु जाँदैछु, धेरै होइन, एक अङ्गालो काट्छु।
ल अब चाहिँ मैले घाँस ल्याएर दिइसकेको छु। अब यो एउटालाई चाहिँ फुलसुल खान्छ यसले चाहिँ होइन, यसको चाहिँ आज बाँध्नुपर्ने हुन्छ। यसलाई बाँध्ने बेला पनि भइसकेको छ। अब चाहिँ म यो डोरी त्यो पाठालाई बाँध्नको लागि बनाउँदैछु। त्यसको सजाय फुलहरू खाएको हेर्न सक्नुहुन्छ त्यसले। खोइ देखिरहेको छ। त्योभन्दा अगाडि चाहिँ यहाँ अलिकति टेक्लासी भन्छ यसलाई चाहिँ हाम्रो भाषाबाट टेक्लासी भन्छ। यदि तपाईँहरू खाँदै हुनुहुन्छ भने यसलाई खाली पेट चाहिँ खानु हुँदैन है। टेक्लासीलाई चाहिँ खाली पेटमा खानु हुँदैन, केही चिज खाइसकेपछि। ल अब चाहिँ हामी यहाँ म चाहिँ अब यसो टिकटकको लागि बनाऊँ भनेर चाहिँ वरिष्ठ कलाकारलाई चाहिँ मैले उर्लाबारीबाट मगाइरहेको छु। दाजु यसो रमाइलो घरिघरि होइन। अनि त्यही हो, हाम्रो नयाँ नव दुलहाको घरमा हामी चाहिँ अहिले जाँदैछौँ सुट गर्नुको लागि। सो सबैजनाले माया गरिदिनु होला। धेरै लामो समयपछि म चाहिँ टिकटकमा
के बोले भाइ? के बोले? के बोले?
लामो समयपछि म चाहिँ भ्लग बनाउँदैछु। सो सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है त। अब सानो सानो युट्युबरले नै हो हेल्प गर्ने, ठुलो युट्युबरले त अब ठुलो च्यानलले त हाम्रो च्यानल भेट्दैन पनि, सानो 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 च्यानल मिलेर चाहिँ हामी अघि बढ्नुपर्ने हुन्छ। सो सबैजनाले हातेमालो गर्दै अघि बढ्नुपर्ने हुन्छ। र उर्लाबारीबाट हाम्रो टिकटक बनाउनुको लागि मैले चाहिँ वरिष्ठ कलाकार सुमन महाजनलाई मगाइसकेको छु। अब फुलहरू हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी टिकटक बनाउनुको लागि वरिष्ठ नयाँ दुलहा विनोद तिगेलाको घरमा गएर चाहिँ हाम्रो यसो सुट हुन्छ। सो यो पनि युट्युबमा आउँछ सर्टमा, कस्तो लाग्छ हेर्नु होला, प्रतीक्षा गर्नु होला है त।
हालेको हुन्छ घरि के गरेको भन्यो।
ल अब चाहिँ हामी यहाँ विनोद तिगेलाको घरमा प्रस्थान हुँदैछौँ। सानो यसो मेन्जो यताउति भिडियोमा हाम्रो दयाङ राईको पाठ गर्दै हुनुहुन्छ आज। के भयो हात?
देखाउनु यहाँ बताइ।
हात भाँचेको छ, म हात भाँचेको छ हाम्रो भाउजूको चाहिँ।
कहाँ गयो कहाँ गयो यो चाहिँ?
म किवार हालिदिन्छु, तपाईँहरू सहयोग गर्नु होला।
कुमा
माइली साइली यहाँ हाम्रो विनोद तिगेला र भाउजू चाहिँ धारामा एकजनाले पानी हालिदिने, एकजनाले लुगा धुने, यसरी। विनोद दाइ कहाँ जानुभयो? यहाँ। अब मलाई पनि यस्तै चाहिन्छ एउटा जोडी, एकजनाले पानी हालिदिने, म चाहिँ धुने है।
बासी भात छ बुहारी,
अबि झन् लड्यौ।
यहाँ हाम्रो दाजु भाउजू चाहिँ यसरी गर्दै हुन्छ।
खानु न। यहाँ बासी भात छ नि बुहारी।
म चाहिँ यहाँ चस्मा हिरो चस्मा लगाइरहेको छु।
चस्मा पनि
अब हाम्रो चाहिँ टिकटक सुट हुन्छ।
एकपट्टिको उनी छैन त्यसको चस्माको।
यहाँ हाम्रो पुरानो थोत्रे भाउजू र दाइ चाहिँ यहाँ दाइ यसरी बस्ने, भाउजूभित्र खाना पकाउने।
ल आजको भ्लग चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरको शुभ दिन रहोस् है त।